नमस्कार, धन्यवाद। आज मौसम पनि त्यस्तै छ, चिसो चिसो हावा चलेको छ। तिब्बतको पठारको जस्तो चिसो हावा त होइन, तर हावाले कता कता त्यो अनुभूति दिइराखेको छ। आज मलाई रमेशसँग यो छालबाटोमा कुरा गर्न फाइन प्रिन्ट र रमेशले पनि निम्ता गरे, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र सायद त्यही कारणले होला यो पुस्तक आज सार्वजनिक भए पनि मैले पढ्ने मौका पाएँ। त्यही आधारमा म यहाँहरूको जिज्ञासालाई मार्न चाहन्न यो वार्ताबाट, किनभने तपाईँहरूले भर्खर मैले देखिरहेको छु धेरै साथीहरूले बडा सहृदयताका साथ पुस्तक किन्नुभएको छ, पढ्ने इच्छा गर्नुभएको छ। आज हामी सामान्य कुराकानी गर्छौँ कि मैले यसलाई करिब करिब 3वटादेखि 4वटासम्म खण्डमा बाँड्ने प्रयास गरेको छु। एउटा त पुस्तकले, यो पुस्तकको कभरै तपाईँहरूले हेर्नुभयो भने बडा सजिलोसँग लेखक कहाँ कहाँ गए, कस्तो कस्तो किसिमको ल्यान्डस्केप छ, कस्तो किसिमको सांस्कृतिक परिवेश छ, सामाजिक परिवेश छ भन्ने यो कभरलाई हेर्नुभयो भने पनि देखिन्छ। रमेशले मसँग कुराकानी गर्दा म फेरि सोध्दैछु कि यो पुस्तकको कभर कसरी डिजाइन भयो, किनभने त्यो पनि एउटा कन्सेप्चुलाइजेसन हो। त्यसपछि हामी यो कुरा गर्छौँ कि यो पुस्तक लेख्ने जमर्को कहाँबाट भयो, त्यसका पछाडिका केही अन्तर्कथाहरू बुझ्दाखेरि पुस्तक पढ्न पनि रमाइलो हुन्छ जस्तो लाग्छ। र मेरो ध्येय आज चाहिँ पुस्तकलाई समीक्षा गर्ने होइन, यो आज किनभने यो सेलिब्रेटरी टाइम हो, कसैले बडा मेहनत गरेर, र त्यो पनि बुझ्न रमाइलो हुन्छ कि यात्रा कति कठिन थियो, किताब लेख्न कति कठिन भयो होला, किनभने धेरै कुरो संयोजन गर्नुपर्ने हुन्छ। पुस्तक भनेको आफैमा एक लेखक त एउटा हुन्छ, तर त्यसको पछाडि धेरै प्रोसेसहरू, कुराकानीहरू, मेहनत लागेको हुन्छ। यसकारण यात्रा र पुस्तकको उत्पादन कसरी भयो, त्यसपछि कता कता यो पुस्तक पढ्दा अलिकता लागेको, मनमा लागेको कुरा भनिहाल्छु, त्यसपछि संवाद सुरु गर्न चाहन्छु। मैले सरसर्ती पढेँ, यति सजिलोसँग वातावरणको विषयलाई, भूगोलको विषयलाई, संस्कृतिको विषयलाई, भूसामरिक विषयलाई, किनभने तिब्बतबाट सुरु हुन्छ, मानसरोवरबाट। आजभोलि हाम्रो समाजमा एक किसिमको लहरै चलेको छ कि कहाँ जाने भन्दा कैलाश जाने भन्ने चलिराखेको छ, जुन बडा दुरूह, बडा कठिन यात्रा मानिन्थ्यो, अहिले धेरै मानिसहरू जाँदैछन्। यो पुस्तकले त्यस्तोलाई पनि आकर्षण गर्छ जस्तो लाग्यो, किनभने जुन किसिमको चित्रण चाहिँ रमेशजीले गर्नुभएको छ पुस्तकमा, त्यो पनि यात्राको सन्दर्भका कुरा, तिब्बत जाने कसरी, तिब्बतमा हुन्छ के, त्यति नजिक भएर पनि त्यो टाढा मुलुक किन त्यति टाढा छ, यावत कुरा गर्दै गर्दै हामी गङ्गा बनारसदेखि तलसम्म पुग्ने प्रयास गर्छौँ। यति धेरै पात्र, यति धेरै ठाउँ, यति धेरै अनुभव, यो सानो वार्तालापमा यो समेट्न गाह्रो छ। त्यही भएर म सुरु गर्छु। रमेश, यो पुस्तक लेख्ने अनि यसमा एक्लै गरिएको छैन यो एक्सपेडिसन, यसमा धेरै पात्रहरू पनि छन्, पात्रहरूको आफ्नै कथाहरू पनि छ। 45 दिनसम्म रहँदा बस्दा एक आपसको बिचको सम्बन्धहरू पनि त्यसमा देखिन्छ, कतिपय सजिलो छ, कतिपय गाह्रो छ। मानवीय सम्बन्धहरूका बारेमा पनि रमेशको कलम निकै सशक्त जस्तो मलाई लागेको छ, यहाँहरूले पढ्नु हुने नै छ। त्यही भएर म पहिला सोध्छु कि यसको कन्सेप्चुलाइजेसन, यो किताब कसरी सुरु भयो, अथवा किताब बन्ने हो कि होइन, अथवा यात्रा सुरु गर्दा किताब बनाउँछु भन्ने सोच्नु भएको थियो कि थिएन?
हेलो, धन्यवाद दाई। यो किताब खास यात्रा गर्दाखेरि किताब लेख्छु भनेर गएको होइन, तर मनमा चाहिने यत्रो यात्रा गरिसके पछाडि तिन मात्रै लेखेर त नपुग्ला, र किताब लेख्न सकियो भने, कसैले छापिदियो भने, त्यो बेलामा किताब छाप्छु भनेर कसैले भनेको थिएन, र मैले पनि खासै नेपालीमा धेरै लेखिरहेको थिइनँ। त्यस कारणले गर्दाखेरि चाहिने त्यत्रो यात्रा गरेर फर्केपछि मैले लेखेँ भने कसैले छाप्ला कि भन्ने थियो, तर लेख्नका लागि भनेर गएको चाहिँ होइन। तर यसको पृष्ठभूमि के हो त भन्दाखेरि चाहिँ नि मैले गएको 15-20 वर्ष, खास म वातावरण विज्ञानको विद्यार्थी हुँ, र गएको 15-20 वर्ष चाहिँ नि मैले वातावरण विज्ञानमा लेख्ने बोल्ने कामहरू गरेँ, विभिन्न सञ्चार माध्यममा काम गरेँ र समाचार भन्दा अलि माथि उठेर किताबको फर्ममा लेख्न सकियो भने चाहिँ यो मैले अलिक के चाहिँ एउटा किताब पढेको थियो, एडगर्ड गार्गनले लेखेको किताब थियो। एडवर्ड गार्गनले, ऊ चाहिँ न्युयोर्क टाइम्समा एकदम धेरै एसियामा काम गर्ने, अनि उसलाई सधैँ के लागेछ भने चाहिँ यो बाइलाइन त एकदम मरिहाल्ने, आज लेख्यो भोलि मरिहाल्छ, फेरि पर्यो। अनि यो पत्रिकाको बाइलाइन रहेछ, अब चाहिँ नि म यो जागिर छोडेर मेकङ नदी घुमेर आउँछु र 1.5-2 वर्ष आएर किताब लेख्छु भनेर उसले किताब लेखेको रहेछ। म ब्याङ्ककमा खाओसोन रोडमा हिँड्दै थिएँ अनि 100 भाटमा मैले किताब किनेको थिएँ। अनि त्यो किताब पढ्दै गएपछि मलाई पनि त्यस्तै लाग्छ, रिपोर्टिङमा गएको छ, बेलुका कोही मान्छे भेट्यो, भोलि फेरि समाचार लेख्नु परिहाल्छ, घाम डुब्ला जस्तो हुन्छ, हेर्नु मन लाग्छ, तर फेरि फर्केर आउनुपर्छ। अनि योभन्दा त बरु अलि लामो यात्रा गर्न पाएँ, किताब लेख्न पाएँ, मान्छेहरूले पढ्थे भन्ने लागेर चाहिँ मैले सोचेको चाहिँ हो। तर यो यात्रा फेरि थिएन। यो यात्रामा चाहिँ मलाई खास गरेर लाने मेघ आलेजी हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन होला, भर्खर आउँदैछु भन्नुहुन्थ्यो। उहाँले एकदम मलाई के भन्नुभयो भने यो नेपालको नदीहरू मर्दैछन् भाइ, अब मेरै जीवनकालमा धेरै नदी मरिसके, मैले 1990तिरबाट डुङ्गा चलाउन सुरु गरेको हो, अब यो मर्न बाँकी टिम चाहिँ कर्णाली छ, यसको सिर्दै पुछारसम्म म हिँड्छु, म हेर्छु, म अब मर्नुभन्दा अगाडि भन्नुभयो। अनि त्यहाँ चाहिँ तपाईँ पनि जाने हो भन्नुभयो। अनि मैले जाने हो, म त लग्यो भने किन नजाने होइन, त्यहाँ डुङ्गा लिएर जानु पऱ्यो, कायाक लिएर जानु पऱ्यो, खच्चड लिएर जानु पऱ्यो, सामान किन्नु पऱ्यो, टेन्टमा बस्नु पऱ्यो, 45 दिन हिँड्नु पऱ्यो, अनि तिब्बत जानु पऱ्यो, फेरि नेपाल पुरै हिँडेर के अरे इन्डिया पुग्नु पऱ्यो र बनारस पुग्नु पऱ्यो। अनि यस्तो यो भयङ्कर खालको यात्रामा लान्छु भनेर भन्नुभयो हुनाले अनि मैले चाहिँ कथा लेख्ने गरी जान्छु भनेर गएको थिएँ। र पछि फर्केर आएपछि मैले कान्तिपुर दैनिकमा एउटा लेख थिएँ, कर्णालीको शिर खोज्दा भन्ने। त्यो लेख पढेपछि धेरै मान्छेहरूले ओहो हामीलाई थाहै थिएन, यो त हामी गएकै छैनौँ भन्ने कुरा गरेपछि अनि अजित बरालजीले मलाई किताब लेख्नुपर्छ भनेर फोन गर्नुभयो। अनि त्यसपछि बल्ल यो किताब सुरु भयो।
धन्यवाद। योले तपाईँहरूलाई थाहा हुन्छ कि यो कसरी सुरु भयो भन्ने। काठमाडौँबाट सुरु भएको यात्रा अब सबैलाई थाहा छ, केरुङ हुँदै, अहिले नयाँ बाटो त्यही हो, केरुङ हुँदै तिब्बतको साङ्गा, त्यसपछि तपाईँको कैलाश मानसरोवर, त्यहाँबाट राक्षसताल, त्यसपछि माप्चा चुङ्गो, यसको बारेमा रमेशले बताउनु हुनेछ। त्यसपछि हिल्सा, सिमीकोट, थिर्पू, तल्लो डुङ्गेश्वर, बर्दिया राष्ट्रिय निकुञ्ज, बहराइच, अयोध्या, बनारस हुँदै रेवेलगञ्जमा गएर यसको कथा टुङ्गिन्छ। निकै लामो 45 दिन लामो यात्रा छ। सबभन्दा पहिला यो नेपालबाट अहिले एकदम चलेको छ रेल आउने बाटो होइन, रेल आउने बाटोमा तपाईँको पहिलो अनुभव कस्तो रह्यो? तिब्बत पहिलोपटक भ्रमण थियो होला,
म तिब्बत चाहिँ नि 11 घन्टा पहिला बसेको थिएँ। खासमा रसुवागढी चाहिँ रेल खोज्न भनेर गएको। मेरो साथी नवीन बराल यहीँ छ, ऊ मेरो सहयात्री हो, यो किताब त्यही छ। उसले फोटो खिच्ने, भिडियो खिच्ने, अनि ऊ र म चाहिँ धेरै कथा गर्न भनेर नेपालको धेरै नदीहरू गयौँ। हामीले कोशी पनि पुरै माथिबाट तलसम्म गऱ्यौँ, गण्डकी पनि गऱ्यौँ, कर्णाली गरेको थिएन, महाकाली अहिलेसम्म गएको छैन, त्यो बाहेक नदीहरू गरिरहेको थियौँ। अनि म दुईचोटि चाहिँ रेल खोज्न गएँ, तर रेल त्यहाँ कहीँ पनि देखिँदैन। मान्छेहरू रेल भनेको हाँस्ने, रसुवागढी गएपछि रेल आउँछ बाटो हेर्नुहोस् त, लाज लाग्दैन भनेर गाली गरिहाल्ने। अनि आउँछ त रेल, म्याप बनाइसक्यो, नक्सा बनाइसक्यो, त्यहाँ म्याप मैले यही नक्सा हेर्नुहोस् त मोबाइलमा, बनाइसक्यो, आइसक्यो रेल काठमाडौँमा आइरहेछ, कागजको आएको हो भनेर सोध्ने मान्छेहरूले होइन। अनि अब हामी चाहिँ केरुङ जान खोजेको खास भनेर, तर त्यही बेलामा चिनले चाहिँ नि त्यो र एक दिनको पास बन्द भएपछि हामीलाई गाह्रो भयो। अनि हामीले एकदम धेरै त्यहाँको प्रहरीसँग गफ गर्दै गर्दै, पत्रकार हो भन्दै, दुःख सुख सुनाउँदै गर्दै 3 घन्टा जति बसेपछि अनि मलाई पारी जान मिल्दैन भनेर सोधेको, मिल्छ पत्रकार नभन्नुहोस्, तर पारी चाहिँ म लगेर छोडिदिन्छु, त्यहाँ दुईवटा पसल छन्, अनि केही सामान किनेर फर्किनुहोस् अनि जानुहोस् भनेर उहाँले भित्र लगेर हामीलाई,
यो कहिलेको कुरा थियो?
त्यो 2016मा अनि भित्र लानुभयो। तर के रहेछ भन्दा चाहिँ नि 9 मिनटपछि गेट बन्द हुने रहेछ। अनि हामीलाई फर्किनु भनेको थियो, तर हेर्दा चाहिँ 11 मिनट भयो। अब फर्केर आउँदाखेरि गेट बन्द भयो। त्यसको गाली गर्यो र अनि उताको प्रहरीलाई लिन पठायो र ऊ आत्तिएर आयो हाम्रो प्रहरी। अनि हामीलाई उसले गाली गरिरहेको छ, ऊ चाहिँ सरी सर सरी सर भन्छ। अनि अब हामी केही भन्ने कुरो भएन। अनि पछि चाहिँ नि उसले हामीलाई वारी लिएर आयो। मेरो पहिलो भ्रमण चाहिँ त्यो हो।
तिब्बतको बारेमा बडा कठिन चित्रण हाम्रो रमेशले गर्नुभएको छ। त्यो राजनीतिक परिवेश, सामाजिक परिवेश र अलिकता केरुङ पुगिसकेपछि नाकाको दुवैतिर त्यहाँको स्थानीय बासिन्दाहरूलाई आउन जान दिने एउटा कानुनी पनि छ कि अरू ठाउँमा 40 किलोमिटर 50 किलोमिटरभित्रको जनसङ्ख्या आउन जान पाउने, रोजमर्रा चाहिँ किनबेचहरू गर्न पाउने, खाद्यान्नदेखि लिएर सबै कुरा, र कतिपय ठाउँमा चाहिँ सांस्कृतिक कारणले धार्मिक स्थलहरू पनि भ्रमण गर्न पाउनेछ। केरुङको तपाईँले बडा राम्रो चित्रण गर्नुभएको छ त्यहाँ। विशेष त त्यो कठिन ठाउँमा मान्छे त्यहाँ पुग्दा ट्रक ड्राइभर्सहरूदेखि लिएर व्यापारीहरू जाँदा त्यहाँको बजार कस्तो लाग्यो? त्यहाँ केही मानवीय चित्रणहरू छ त्यहाँभित्र, पुलिसको परिवेश छ, तर म तपाईँहरूलाई त्यो भन्दिनँ कस्तो छ, रमेशजीकै मुखबाट सुनौँ के लाग्यो त त्यहाँ। त्यो सानो नेपाल छ, यसो हेर्दा नेपाली जस्तो भाइ भनेर भन्ने छ, बडा कठिन ठाउँ हो, के अरे भन्छ बडा शासित ठाउँ छ भन्ने छ, तर जहाँ चाहिँ टोयलेट गर्न पाइन्छ, बडा अचम्मको कुरा तपाईँले त्यहाँ लेख्नु भएको छ। टिबेटमा जहाँ पनि सु गर्न पाइन्छ भन्नुहुन्छ उहाँले, बडा अचम्म रहेछ होइन? तर के छ भने मान्छे बोलेको चाहिँ कुरा गरेको र प्रश्न गर्न पाइन्न भन्ने छ, फेरि अलिकता बताइदिनुहोस् न।
यस्तो रहेछ, मलाई के लाग्यो भने मलाई टिबेट चाहिँ अब तपाईँहरू सबै जानुभएको छैन भने चाहिँ अब चिन चाहिँ दक्षिणतिर पस्नलाई तयार भएर बसेको छ। हामीलाई सायद हिमाल भएर थाहा नभएको हो। अब दिल्ली त देखिन्छ यहाँबाट, बनारस पनि देखिन्छ, तर पारी काट्न अलिक गाह्रो भएर पनि होला। तर सरसर्ती अहिले तिब्बत हेर्नुभयो भने तिब्बत चाहिँ नि चिन चाहिँ almost ready to move down to south होइन। त्यहाँ चाहिँ राम्रो बाटो बनेको छ, सबै त्यो छरेको बस्तीलाई एक ठाउँमा ल्याएर राखेको छ, ठाउँ ठाउँमा स्कुल छन्, स्कुलमा बास्केटबल कोर्टहरू छन् होइन, सबै कुराहरू चाहिँ व्यवस्थापन। अब बस सहर पनि बन्छ, बाटो पनि बन्छ, रेल पनि आउँछ, अनि त्यहाँबाट सामान बेच्नुपर्छ। अनि बेच्नको लागि हिमालय पर्वतमा खास गरेर इन्डिया छिर्ने वा साउथ एसिया छिर्ने बाटो योभन्दा राम्रो कुनै पनि छैन। र मलाई लाग्छ across the Himalaya, Afghanistan to Myanmar, तपाईँले 6 घन्टा 7 घन्टामा गाडीमा चिनबाट भारत पुग्ने यति सहिलो बाटो र बाह्रै मासै हिउँ नपर्ने पासहरू चाहिँ नि अन्त धेरै कम छ। त्यस कारण गर्दा चाहिँ नि यो केरुङको नाका उनीहरूले साँच्चै नै लामो समयको लागि भनेर बनाएको देखिन्छ हेर्दाखेरि। ताक्लाकोट पनि राम्रो बन्दैछ हाम्रो हिल्साको माथिपट्टि, तर केरुङ चाहिँ नि सेन्टर अफ यो व्यापार स्यापार गर्ने खालको भन्ने देखिन्छ हेर्दाखेरि। नेपालीहरू गएका छन्, उनीहरू केही कामहरू गर्छन्, तर अलिकति लो स्किल, नाच्ने गाउने रमाइलो गर्ने, ड्राइभर साइभर होइन, हामी जहाँ गए पनि अलिकति त्यो स्किलवाला कामहरू गर्ने गरिन्छ। र मलाई तिब्बत हेर्दाखेरि चाहिँ नि अब बेसिकली अब धेरै भन्यो भने किताबमा फेरि तपाईँले पढ्नु पऱ्यो, फेरि मैले सबै भनिदिनु मिलेन होइन। तर कुरा के छ भन्दाखेरि चाहिँ नि अबको केही वर्ष पछाडि चाहिँ चिनमा चाहिँ तिब्बतीहरू त होलान्, तर तिब्बती संस्कृति चाहिँ नहुन सक्छ सायद। त्यो संस्कृतिहरू पनि बिस्तारै बिस्तारै हान चिनियाहरू आउने, व्यापार गर्ने, उनीहरूले रेस्टुरेन्टहरू खोल्ने र अनि खास तिब्बतीहरू रमाइलो गरेर बस्ने। जिन्दगीभर दुःख भयो, अब चिन आएकै छ, सहर बनेकै छ, घर सहर बनेकै छ, हामी त मोज गर्ने हो भन्ने पारामा सायद अमेरिकामा काला जातिहरूले भन्छन् नि कहिलेकाहीँ, अब हाम्रो बाबाआमाले धेरै दुःख गरिसके त्यही भएर हामी चाहिँ मोज गर्ने हो भन्दै एकजना मेरो साथीले होइन। त्यस्तै भन्दा जस्तै अब चिन आइसके पछाडि चाहिँ नि हामीलाई सहिलो भयो, बस्न खान राम्रो छ, तपाईँको बाह्रै मासे बेमौसमी फलफुल पाइन्छ, खाना पनि ठिक छ, गाडी पनि चलेको छ, घर बनाइदिएको छ र अलि मोज मजा गर्नेमा बढी लागेर सायद व्यापारमा चाहिँ अलि अरू अरू आएको देखिन्छ। र गुम्बाहरू एकदम धेरै राम्रो देखिन्छ, चिटिक्क पारेर राखेको, तर त्यो गुम्बामा चाहिँ धर्म भन्ने भन्दा पनि पर्यटकीय हिसाबले देखाउनको लागि बढी प्रयोग गर्नको लागि भनेर ठाउँ ठाउँमा स्पट स्पट बनाएर राखेको छ। र त्यो चाहिँ हेर्नको लागि चाहिँ सुन्दर छ, तर मनभित्र चाहिने जुन धार्मिक भाव हामीले यो भारतमा हाम्रै गुम्बाहरूमा देख्छौँ त्यो चाहिँ अलिक फिल हुँदैन। अब मलाई त्यस्तो भएको हुनसक्छ, तर पर्यटकीय हिसाबले चाहिँ उहाँहरूलाई चिनलाई अब उसको आफ्नो आफ्नो पनि आवश्यकता होला, तर सायद त्यो हिसाबले चाहिँ नि तिब्बत चाहिँ बिस्तारै फेरिएको छ। तर तिब्बत चाहिँ नि आफ्नो तरिकाले भन्दा पनि अब चिनले लिइसके पछाडि चिनको तरिकाले फेरिएको चाहिँ छ।
करण र स्टेट बिल्डिङ, राज्यको निर्माण र बजारीकरण चाहिँ अहिलेको चिनको क्यारेक्टर हो। किनभने बजारको विस्तार सँगसँगै त्यही भएर वान स्टेट टू सिस्टमको कुरा गरेको छ। तिब्बतमा पनि बेसिकली रमेशको किताब पढ्दा मैले के देखेँ भने बजारको विस्तार चाहिँ व्यापक छ। तर एउटा इन्ट्रेस्टिङ छ रमेशको भाषा र त्यो एउटा जर्नलिस्ट पनि भएर होला, वातावरणको विद्यार्थी र जर्नलिजमको स्टुडेन्ट दुइटै भएको हुनाले होला, बडा ससिन्टली तपाईँको केही कुराहरूलाई पिक्चराइज गर्ने तरिकाले भन्छन्। जस्तो उनले के भन्छन् भने अहिले यही चर्चासँग जोडिन्छ, तिब्बतमा चराको ठोडभन्दा बन्दुकको नाल धेरै देखेँ भन्छन्। बडा यो भन्दा जस्तो लाग्छ। So basically securitization of state. अब जाँदा जाँदै उहाँहरूको अहिले म एउटा मेजर गाइडको रोलको बारेमा कुरा गर्छु, जसले उहाँहरूलाई हिल्सा ल्याएर छोड्छन्। कस्तो मान्छेहरू अहिले त्यो व्यवसायमा छन्, ट्रेकिङको गाइडहरूको काम गर्ने, तिनीहरूको पोलिटिकल इकोनोमी के हो, पोलिटिकल ओरिएन्टेसन के हो। र रमेशको कलम बडा मिहिनसँग चल्छ। मिङमार भन्ने क्यारेक्टर छन् त्यहाँ, रियल मान्छे नै हुन्, क्यारेक्टर नभनौँ। उनले तपाईँको उहाँहरूको एक्सपिडिसनलाई गाइडको रूपमा तिब्बतमा फेसिलिटेट गर्छन्। पस्ने बित्तिकै के भन्छ भने कि तपाईँहरू धेरै प्रश्न नगर्नुहोस्, नसोध्नुहोस्, किन नभन्नुहोस्, किनभने एक्सपिडिसनमा पश्चिमा मुलका मान्छे पनि छन्। अस्टिन भन्ने बडा रमाइलो क्यारेक्टर छ, रमेशको बेला बेलामा उनीसँग परि पनि रहन्छ। अनि त्यो अस्टिनले के भन्छ, यो सोध्न नहुने, किताब लान नहुने, तपाईँ बोर्डरमा पसिसकेपछि तपाईँको डिजिटल इन्फर्मेसन सबै खाली गर्नुपर्ने, दलाई लामाको फोटो त कुरै गर्नु भएन, यहाँ अहिले भएर यति कुरा गरिरहेछौँ, कुरा गर्न भएन। बडा जानु छ एउटा कठिन यात्रामा, तर के छ भने यात्रा सुरु हुन्छ सबै किसिमको बन्देजबाट सुरु हुन्छ। र अब म एक त्यो बन्देजहरूलाई उहाँहरूले कसरी पार गर्दै जानुभयो र यो यात्रामा सबैभन्दा डिफिकल्ट लागेको, not in terms of physical, भौतिक रूपमा के भन्छ शारीरिक रूपमा होइन, कि पोलिटिकल टेन्सन अथवा कसैले केही भन्छ कि भन्ने कुनै संस्मरण छ जो किताबमा छैन? किनभने किताबमा त धेरै निस्कियो होला जस्तो लाग्छ मलाई।
यस्तो छ, खास त्यो भित्र छिरिसके पछाडि चाहिँ नि अब सबै कुरा राम्रो देखिन्छ तर नराम्रो कहिले हुन्छ भन्ने थाहा हुँदैन। अनि त्यहाँ चाहिने गाइडले बारम्बार भोटे कुकुर आउँछ, कहीँ नजानु, कतै नचढ्नु भनेर बारम्बार भनिरहन्छ। अनि सुरु सुरुमा त अब भोटे कुकुर आउने होला भन्ने भयो, तर अब आजै बिहानै दिउँसै बेलुकै भोटे कुकुरले टोक्छ भनेपछि त अब यो के हो, यो कहीँ पनि जानु नहुने भयो। अनि अब गए पनि बोल्न पाइने होइन, होइन, अब कोही मान्छे तर्किहाल्छ फेरि त्यहाँ, अनि बोल्न दिने पनि होइन। अनि हामीलाई 9 दिनसम्म चाहिँ नि हरेक दिन जस्तो हिँड्न यसो कतै जानु लाग्ने, अब भोटे कुकुर आउँछ है, टोक्यो भने थाहा छैन भनिहाल्ने। अनि हामी चाहिँ फेरि अब टोकिहाल्यो भने त फेरि उहाँ गङ्गा पुग्नु छ होइन, अब नटोक्न पनि सक्छ। अनि यस्तो खालको त्यो सबैले त्यहाँ चाहिँ आफू बच्ने तरिकाहरू बनाएको हुनुपर्छ। अब मलाई त्यस्तो लागेको हुनसक्छ, हामी बढी स्वतन्त्र भएको हुनसक्छ होइन, अब चिनको आफ्नै मेकानिजम हुनसक्छ। तर एउटै कुरा चाहिँ के थियो भने त्यहाँनिर मैले विच्याट डाउनलोड गरेको थिएँ र मैले फर्स्ट मेसेज पठाउने बित्तिकै your account has been found suspicious, it's blocked भन्यो होइन, केरुङ पुग्ने बित्तिकै। अब मेरो चाहिँ ब्लक भयो, अरूको चाहिँ भएन। अनि मैले अर्को चिज युज गरेर घर मैले मेसेज पठाउनु पर्ने भयो। अब सर्भिलियन्स त पक्कै पनि छ, संसारैभरि सर्भिलियन्स छ र चिनको आफ्नै खालको के अरे यो तिब्बतको आफ्नै कुराहरू पनि छ। त्यही भएर यो किताबमा चाहिँ मैले यो किताब चाहिँ नदीको यात्रा मात्रै हो, नदीको कथा चाहिँ होइन। नदीको कथा पनि छ, तर नदी भनेको त पानी मात्रै होइन नि त, बिजुली मात्र होइन, यसले विविधता पनि बोकेको छ, यसले मान्छे पनि बोकेको छ, यसले लास पनि बोकेको छ, अनि यसले जीवन पनि बोकेको छ। यो सबै कुराहरूलाई चाहिँ नि किताबमा यात्रा गर्दाखेरि एउटै खालको नहोस् भनेर ठाउँ ठाउँमा पात्रहरू खडा गरेको, जस्तै मिङमार तिब्बतमा भयो, अब नेपाल छिरेपछि एउटा धनवीर भन्ने मान्छे छ, उसले के भन्छ भने अब अरू सबै दुखी हो, म चाहिँ महादुखी हो भन्छ उसले हुम्लामा होइन। अब मलाई त दुःखको पनि महा हुन्छ भन्ने त हुन्छ नि त, तर अरू सबै दुखी हो सर, तर म चाहिँ महादुखी हो भन्छ उसले। अनि यो महादुखीको पहाड हो, किनभने मान्छे दुःख गरेर बसेको छ भन्ने हुनसक्छ। यसरी पात्रहरू अब दैलेखमा आएपछि अब कर्णाली चाहिँ कस्तो छ भने मेघाले भन्नुभएको थियो, अब यो नेपालको तिनवटा नदीहरू खास गरेर कोशी, गण्डकी र कर्णाली होइन। कोशी सबभन्दा ठुलो नदी हो, के अरे गण्डकी चाहिँ सबभन्दा गहिरो नदी हो र कर्णाली सबभन्दा लामो नदी हो। सबैको आफ्नो विशेषता छ। महाकाली चाहिँ इन्डिया र हाम्रो हो, दुईवटा हो। त्यस कारणले गर्दा तिनवटा चाहिँ हाम्रो भित्रै अलिक बढी सबै पर्ने भावना चाहिँ महाकाली चाहिँ हामी सेयर गर्छौँ कतिपय हिसाबले होइन। त्यस कारणले गर्दा कर्णाली चाहिँ नि सबभन्दा लामो नदी पनि हो। र अर्को एउटा कुरा के हो भने तपाईँलाई यही भन्नु मन लागेको चाहिँ पात्रहरूको हिसाब गर्दाखेरि चाहिँ यो कर्णाली चाहिँ एकदम बदनाम नदी रहेछ खास भन्ने हो भने, किनभने राक्षस तालबाट आउँछ भन्ने, अनि मन्दिर पनि छैन भन्ने, अनि लामो भए पनि अहिलेसम्म कसैले प्रयोग गर्न नसकेको नदी पनि रहेछ। त्यस कारणले गर्दा र अर्को एउटा इन्ट्रेस्टिङ कुरा मलाई के लाग्यो भने मैले त्यो सोचेको थिइनँ, तर नेपालको कोशी वा गण्डकीमा चाहिँ चीन र भारतलाई जोड्न सक्ने कैलाश र गङ्गा जस्तो संसारमा ठुलो नाम भएको ठाउँ छैन। सहर छन् तर कि कालीगण्डकीमा हाम्रो भित्र छ र हामी गङ्गा पुग्छौँ, नभए चाहिने कोशी, गण्डकी र कर्णाली मध्ये यो कैलाश जस्तो ठुलो ठाउँ नाम भएको हिन्दू बौद्ध सबैले रिभर गर्ने ठाउँ, अयोध्या बनारस जस्तो चाहिँ भव्य ठाउँ जसलाई चाहिँ तपाईँले जोड्छ भनेर भन्न सक्नुहुन्छ, त्यस्तो खालको भव्यता संसारभरिमा चाहिँ ठुलो म चाहिँ जोड्न सक्ने खालको भव्यता भएको नदी पनि रहेछ। अनि यो सबै कुरा बुझेपछि चाहिँ यसले किताबलाई यसले पक्कै पनि सहयोग गर्छ भन्ने हिसाबले चाहिँ मैले यसलाई प्रयोग गरेको।
यो कैलाशको कुरा आइरह्यो। अहिले हामीहरू मानसरोवर र कैलाश दर्शन गर्न हामीहरूको धेरै मानिसहरू यहाँबाट जाने पर भइराखेको छ। र जब तपाईँहरू कैलाश पुग्नुहुन्छ, त्यो मिङमारले बाटोबाटै भन्छ तिमीहरू बडा भाग्यमानी रहेछौ, कैलाश पनि दर्शन भयो, सबै कुरा छ्याङ्ग छ्याङ्ग भयो भन्दै लिएर जान्छ। र अहिले भर्खरै रमेशले भने जस्तो कैलाश चाहिँ एउटा सेन्टर अफ वर्ल्डको रूपमा धेरै मिथोलोजिजहरूमा, धेरै सिभिलाइजेसनल कन्भर्सेसनहरूमा पनि जोडिएको छ। र तपाईँहरू त्यहाँ पुगिसक्दाखेरि हरेक एक्सपिडिसनको मेम्बरले आफ्नै कैलाश र मानसरोवरलाई कोही भुइँमा पल्टेर दर्शन गरे, कोही आँखा चिम्लेर बसे भन्दाखेरि एउटा के भने रिलिभ भए जस्तो त्यहाँ पुगेपछि ए यो ठाउँमा त आइपुगेछ भन्ने भाव देखिन्छ। रमेशको मनको पुनै त्यहाँ छ, कस्तो लाग्यो त त्यहाँ पुग्दा?
यस्तो रहेछ, सबैले ढोगेपछि त आफूलाई पनि अब के हो के हो भन्ने भयो। यत्रो हिमाल हेर्दै हेर्दै गएको, त्यहाँ गएपछि मान्छे पल्टिहाल्छ एक्कासी, होइन? अब तपाईँ विज्ञानको विद्यार्थी हो भने त्यो हिउँ हो, त्यो हिमाल हो, त्यहाँबाट पानी बग्छ, बेसिकली त्यही नै हो। तर त्यहाँ गएपछि मान्छे कि पल्टिन्छ कि ढोक्छ कि नाच्छ कि यस्तो यस्तो त्यो भाव पैदा हुँदो रहेछ। अब जन्मेदेखि त्यस्तो गरेको हुनाले होला। अनि जवाहरलाल नेहरूले चाहिँ नि आफू जान पाइनँ, त्यही भएर चाहिँ मैले यो स्वामी प्रणवानन्दको किताबमा चाहिँ नि म नजान नपाए पनि मलाई गए जस्तै भयो भनेर लेख्नु भएको थियो है। भनेपछि त्यो एउटा फिल। अनि अर्को चाहिँ के भयो भने नढोगे भने पाप लाग्ने पो हो कि, अब के गर्ने त होइन, सबै पल्टिरहेछन्, सब ढोगिरहेछन्, अब म यहाँ त्यत्तिकै उभिएर बसौँ त्यो पनि भएन। म फेरि त्यस्तो नास्तिक पनि होइन, त्यस्तो आस्तिक पनि होइन, होइन? म सामान्यतया चाहिँ धर्मलाई सहज तरिकाले हेर्छु बेसिकली है, त्यति मात्रै हो मेरो गरी, सहज तरिकाले हेर्छु, म धेरै टेन्सन लिन्न। तर पनि अब तर मलाई के लाग्यो भने अब त कैलाश जाने हाम्रो उद्देश्य थिएन, खास हामी कैलाशको बाटो गएको मात्रै हो, हामीलाई हेर्नु कर्णाली थियो। र मलाई कर्णालीको शिर जुन त्यो जुन जाने माप्चो चुङ्गु भन्छ, चुङ्गु भनेको मूल, माप्चा भनेको मयुर जस्तो पहाड भएको, पहाडबाट झरेको मूल भएको हुनाले कर्णालीको नाम माप्चा खम्बाप भएको होइन। त्यस कारणले गर्दा चाहिँ मयुर जस्तो मुख भएको पहाडबाट झरेको हुनाले भनिन्छ। तर जब हामी त्यहाँबाट निस्केर राक्षस ताल काटेर जब कर्णालीतिर हिँड्यौँ, त्यहाँ त कोही पनि थिएन संसारमा, सबै मान्छे त्यहाँ घुम्न गए, पूजा गरे, के गरे, कैलाश घुम्न गए, हामी चाहिँ कर्णाली खोज्न गयौँ। अनि त्यहाँ गाइडले के भन्यो भने यहाँ त अहिलेसम्म कसैले कोही आएकै थिएन, तिमीहरू पनि पहिलोचोटि आएको होला होइन। त्यस कारणले गर्दा चाहिँ जब त्यो शिर देखियो, जब त्यो मूल देखियो, अनि त्यो बेलामा चाहिँ नि कुनै एउटा नदीको उद्गममा पुग्दाखेरिको जुन भाव हुन्छ, अब हामी त त्यसलाई पछ्याउने हो नि त। अनि यस्तो ठाउँमा गइयो जहाँ संसारको सबभन्दा कम मान्छेले टेकेको छ, यस्तो पानी छोइयो जुन चाहिँ संसारमा कसैले प्रयोग गर्न सकेको छैन। त्यस कारणले गर्दा म त पहिलो मान्छे भएँ वा दोस्रो मान्छे भएँ वा पहिलो मध्येको भएँ भन्ने खालको जुन भाव हुन्छ, डार्विनले त्यो बेलामा के अरे साउथ अमेरिका गएर फिल गर्दाखेरि म नयाँ ठाउँमा आएपछि त अब म कहाँ आएँ, यो के हो भन्ने हुन्छ नि होइन, त्यस्तै खालको फिल चाहिँ मलाई भएको थियो।
त्यो अहिले कर्णालीको मुहानमा पुग्नुहुन्छ उहाँहरू। त्यो पुग्नुभन्दा अगाडि चाहिँ त्यो गाइड मिङमार भन्ने चाहिँ बडा स्मार्ट मान्छे लाग्छ त्यो कुरा सुन्दाखेरि। उहाँहरूलाई भोटे कुकुर भनेर तर्साउने पनि त्यही मिङमार हो, किनभने उसले कन्ट्रोल गर्न छ, गाउँमा नजा, मान्छेसँग कुरा नगर भनेर तर्साउँछ। तर अनुभवी पनि छ, बडा इन्ट्रेस्टिङ क्यारेक्टर छ। अब टिबेटबाट एक्जाइलमा इन्डिया आएको, बौद्धमा बसेर पढेको, फेरि धर्मशाला गएको, फेरि तिब्बत गएको। अब यस्तो किसिमको क्यारेक्टर छ कि त्यो पढ्दाखेरि अनि ऊ बडा बिन्दास पनि देखिन्छ हो, उहाँहरूलाई बेला बेलामा तर्साउँछ पनि त्यो किताबमा। तर अलिकता स्मार्ट पनि कहाँ लाग्यो भने त्यो तपाईँले रमेशजीले बताइदिनु भयो, एउटा ढुङ्गा राखेर उसले चारवटा दिशा बनाएर त्यो पठारबाट, त्यो कैलाशको सेरोफेरोबाट कतिवटा नदी के के नामले, जस्तो अहिले तपाईँले मयुरमुखी भनेर उसलाई कर्णालीलाई भन्नुभयो, त्यस्तै गरेर सतलज चेनाब पनि निस्किन्छ, ब्रह्मपुत्र पनि निस्किन्छ। एउटा सामान्य गाइडले, हेर्दा सामान्य गाइडले ढुङ्गाको प्रयोग गरेर उहाँहरूलाई दिशा बताउँछ। त्यो एक न्यारेट गर्दा बडा इन्ट्रेस्टिङ छ मलाई लाग्छ।
एकदम धेरै फ्यान्टासी, एकदम मजाको मान्छे। उसलाई फेरि बहुभाषी, अब तिब्बती पनि बोल्ने, चाइनिज पनि बोल्ने, अङ्ग्रेजी पनि बोल्ने, हिन्दी पनि बोल्ने, नेपाली पनि बोल्ने, एकदम बहुभाषी। अनि एकदम त्यो उसको एकदम फरक। अनि तर उसले चाहिँ एकदम धेरै तिब्बत घुमेको। अनि अब यहाँ आउनुभएको धेरैलाई थाहा होला, नभए तिब्बतमा खास कैलाश पर्वतमाबाट चाहिँ कुनै पनि नदी बग्दैन। कैलाश कुनै पनि नदीको सोर्स होइन, तर कैलाश पर्वतको सेरोफेरोबाट चाहिँ चारवटा नदी बग्छ, एउटा कर्णाली, एउटा ब्रह्मपुत्र, एउटा इन्डस र एउटा चाहिने सटलज, होइन। अनि चारवटा नदीको त्यो सेरोफेरोबाट बग्ने भएको हुनाले लाई सेन्टर अफ, अब यो रिभरको सेन्टरमा चाहिँ कैलाश पर्वत बिचमा टुपुक्क उभिएको छ र कैलाशको पानी चाहिँ बगेर मानसरोवर आउँछ, तर मानसरोवर जहाँबाट जाने ठाउँ छैन, त्यो क्लोज वाटर सेट जस्तो चाहिँ पानी बगेर जाने अनि बाफ भएर मात्रै बाहिर निस्किने खालको क्लोज वाटर सेट छ। अनि तर अब यो क्यारेक्टर भेट्नु चाहिँ मेरो लागि खुसीको कुरा किन भयो भने मलाई किताब लेख्नु थियो, त्यसले गर्दाखेरि अझै मजा भयो, कन्टेन्ट अलिकति आउने भयो। तर अब तिब्बतभित्र अरू पनि केही पात्रहरू भेट्दाखेरि चाहिँ नि जो अलिक बहुभाषी छ, खास गरेर हिन्दी, अङ्ग्रेजी, नेपाली बोल्न सक्नेलाई चाहिँ गाइडको रूपमा प्रयोग गर्दाखेरि उसले विभिन्न भाषाहरू पनि जान्ने भयो र अब चाय खण्डमा चाहिँ अरूले के भन्यो भन्ने पनि थाहा पाउने भयो। त्यस कारण गर्दा चाहिँ अब त्यो गुम्बाहरूमा जाँदाखेरि पनि अरू नेपालीहरू भेटिएका थिए जुन नेपाल बसेर फर्केकाहरू। तर तिब्बत चाहिँ अलि अब संसारैभरि तिब्बत फेरि अलि धेरै क्लोज भएको हुनाले चाहिँ उसलाई त्यहाँ त तपाईँको अब गोराहरू गएर एउटा भेडा देख्यो भने पनि चारतिरबाट फोटो खिच्ने यसरी, तिब्बत जिन्दगीमा पहिलोचोटि आएको छ होइन, अब यहाँ त फेरि आउने हो कि होइन, अब अनि त्यो कति दुःख गरेर आएको छ फेरि उहाँबाट होइन, खोजी खोजी यसो गरेर चाइना आएर फेरि भिजा लिएर उसले त त्यहाँ जे देखे पनि नयाँ उसलाई होइन, एउटा भेडालाई उसले चारतिरबाट खिच्ने हो, चारतिरबाट खिचेर बसिराख्ने हुन्थ्यो होइन, हामी नजिक भएर हो। तर अब यो पात्र चाहिँ इन्ट्रेस्टिङ छ। तिब्बत चाहिँ दुईवटा च्याप्टर, खास तिनवटा च्याप्टर छ मेरो यो किताबमा। धर्मको देश हो भन्छ उसले खास भनेर, किनभने चिनसँग धर्म छैन, हामीसँग धर्म छ, त्यही भएर धर्म खोज्न चिन यहाँ आएको भन्छ उसले हामीलाई होइन। यसो हेर्दाखेरि अब चिनको धर्म त तिब्बतमै देखिन्छ नि त बुद्धिस्ट भएको हिसाबले। अनि अब उसले कसरी इन्टरप्रेट गर्यो थाहा छैन, तर मलाई चाहिँ रमाइलो लाग्यो, चिन चाहिँ यहाँ धर्म खोज्न आएको भन्छ उसले होइन। अनि कति कुराहरू राम्रो पनि गर्छ, कतिपय रिसाउँछ पनि हो, तर यतिको त्यो भिजेर यहाँबाट जानेहरूलाई चाहिँ त्यसरी भिजेर गाइडले सँग बोलेर कुरा गरेर खास हिँड्न पाइन्न। तर त्यो अवसर चाहिँ जुर्यो र त्यो किताबमा चाहिँ मलाई केही कुराहरू थप्न मैले पाएँ। त्यो जियोपोलिटिकल इस्युहरू पनि छन्। फेरि अब तिब्बत चाहिँ नि तपाईँहरूलाई थाहा होला, यो एसियाको 10वटा सबभन्दा ठुलो नदीहरू बग्ने ठाउँ हो। चाहे त्यो इन्डस होस्, ब्रह्मपुत्र होस्, गङ्गा होस्, इरावती होस्, के अरे उतापट्टि तारिमदेखि येलो याङ्से, मेकङ, सबै नदीहरू जहाँ चाहिँ तिब्बती पठारबाट दक्षिण पूर्वी एसिया र दक्षिण एसियातिर बग्ने र चिनभित्रै पनि बग्ने, खास गरेर येलो र याङ्से भनौँ न ठुलो नदीहरू। त्यो तिब्बत भनेको चाहिँ सामान्य पठार मात्र होइन, यो चाहिँ एसियाको सेन्टर अफ त्यो पावर पनि हो, किनभने नदी त स्रोत हो नि त। त्यस कारण गर्दा चिनसँग त्यो तिब्बत मात्र छैन, उसँग चाहिँ 10वटा नदीहरूको उद्गम पनि छ र त्यो एउटा सफ्ट पावर हो। खास उसले कुनै बेला चाह्यो भने प्रयोग गर्न सक्छ। जस्तो उदाहरणको लागि भारत हेर्नुभयो भने भारतलाई चाहिँ नि ब्रह्मपुत्रमा माथि केही गर्ला भने कत्रो पिर छ, उसको चिन्ता भनेकै ब्रह्मपुत्रको माथिपट्टि बाँध बाँधेर भारत चिनले केही गरिदियो भने त्यहाँ तलपट्टिको हाइड्रो पावरहरूमा पानीको चाहिने घटबढ हुन्छ भनेर उसले धेरै माथापिच्छी गरिरहेको हुन्छ। र उसले त केसम्म गरेको छ भन्दा माथिको वाटर सेटको डेटा किनेको छ भारतले, नर्मली किन्ने हुँदैन, सेयर गर्ने हुन्छ, तर उसले स्पेसिफिक ठाउँहरूको डेटा चाहिँ मागेर किनेर हरेक वर्ष पे गरेर चाहिँ लिन्छ भारतले चाहिँ। त्यसैले यो रमाइलो खालको जियोपोलिटिक्स पनि छ। र अनि नेपाल छिरेपछि फेरि अर्को खालको सन्दर्भहरू चाहिँ छ।
अब रमाइलो छ। कैलाशबाट उहाँहरू किताबमा राक्षस ताल किन कसरी रावणको प्रसङ्ग पनि आउँछ, त्यहाँ गएर तपस्या गरेको भन्नेदेखि लिएर एउटा यो किताब पढ्दै जाँदाखेरि रमेशले लेख्ने कुरामा चाहिँ एउटा साइन्टिस्ट, प्योर साइन्टिस्टले लेख्यो भने उहाँहरूको टिममा जियोमर्फोलोजी हेर्ने मान्छे छ, यो जल चराचरको बारेमा रिसर्च गर्ने मानिसहरू पनि छन्। उनीहरूले यो सायद यो किताब कन्सेप्चुलाइजेसन गरेको भए के लेख्थ्यो होला, माछाको साइज यस्तो थियो, यो पानी बग्थ्यो, स्यालिनिटी यति थियो भनेर भन्थ्यो होला। रमेश चाहिँ रियल सेन्समा चाहिँ अब नयाँ टर्म हुन्छ कि हुँदैन, सोसल क्लाइमेट र यो चाहिँ क्लाइमेटको स्टुडेन्ट चाहिँ सोसाइटीको पनि स्टडी गर्नुपर्ने मान्छे हुँदो रहेछ। क्लाइमेट साइन्स मात्रै होइन रहेछ, किनभने यसले जीवनको हरेक परिवेशलाई छुने रहेछ, मान्छेको रहनसहन, बस रुटलाई पनि छ। त्यसमाथि जर्नलिस्ट भएको हुनाले र क्लाइमेटको अथवा इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट हुँदाहुँदै पनि इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्टले चाहिँ सोसाइटीलाई पनि कनेक्ट गर्नुपर्ने रहेछ। आज हामी प्रज्ञा प्रतिष्ठानमा छौँ र उहाँ आज यहाँ हुनुहुन्न, यहीँबाट करियर सुरु गर्नुभयो, पाटनतिर कता बस्नुहुन्छ। तीर्थबहादुर श्रेष्ठ। तीर्थबहादुर श्रेष्ठ पढ्दाखेरि कथा, कविता, सामाजिक परिवेश जसरी आउँछ, मलाई लाग्छ आगामी दिनको तीर्थबहादुर श्रेष्ठ पछि यसरी भाषालाई प्रयोग गरेर लेख्न सकेको चाहिँ यो पहिलो किताब हो जस्तो मलाई लाग्छ। किनभने यहाँ गाउँमा जान्छन् यिनीहरू, गीत सुन्छन्, गीतको पनि बाट प्रसङ्ग सुरु गर्छन् होइन, लोकोक्तिलाई लिएर सुरु गर्छन्। यहाँ यति रमाइलो छ, जब उनीहरू नेपालभित्र पस्छन्, एउटा छतमा घाँस चाहिँ सुकाइरहेको हुन्छ, किनभने हिउँदोमा त्यो घाँस प्रयोग गर्नुपर्छ भनेर कुरा गर्दा गर्दै रमेशले एउटा इन्ट्रेस्टिङ फ्रेज त्यो पात्रबाट लिन सफल हुन्छन्। चाइनामा शासन छ, इन्डियामा रासन छ, नेपालमा भाषण छ। बडा इन्ट्रेस्टिङ लाग्छ। त्यसले त्यो हाम्रो पोलिटिक्स, हाम्रो सोसाइटीलाई यसरी क्याप्चर गर्छ। त्यसको लागि एउटा आँखा पनि चाहियो, कान पनि चाहियो, त्यसलाई समेट्न सक्ने कुरा पनि चाहियो। र यो तिनवटा मुलुकको राजनीतिलाई एउटा स्पष्ट रूपमा एउटा कमनरले, एउटा किसानले जो बाँच्नको लागि कठिन परिस्थितिमा त्यो हिमालमा बसिरहेको छ, उसले के भन्छ भने के हुनु, दुःखको पहाड छ भन्छ। त्यसपछि फेरि अर्को पात्रले के भन्छ, चाइनामा शासन छ हो, उहाँले त्यही अघि कुरा गरिहाल्यौँ हामीले।
चिनको शासन राम्रो, भारतको रासन राम्रो, नेपालको भाषण राम्रो भन्छ उसले एक्कासी मलाई होइन। म अचम्म पर्छु। अब हुम्लाको त्यो कुनामा गएर घाँस काटिरहेको कुनै मान्छेलाई झ्याप्प भेट्दाखेरि चाहिँ के छ दाइ भनेर सोद्धाखेरि के हुन्छ र यहाँ त चिनको भाषण राम्रो छ, के अरे शासन राम्रो छ, भारतको चाहिँ रासन राम्रो हुन्छ, हाम्रो भाषण राम्रो हुन्छ, कुरा बुझ्नु होइन, यति हो होइन। अब भनेको कति राम्रोसँग त्यो अब हुन्छ, हामीले सोच्छौँ नि त त्यहाँनिर उसले बुझ्दैन सुन्दैन भन्ने, तर त्यो अनि मैले चाहिँ त्यो किताबको च्याप्टरमै सुरुमै उसकै कोट राखेको छु, चिनको छैग्याङ तामाङ भन्ने, चिनको शासन राम्रो, भारतको रासन राम्रो, नेपालको भाषण राम्रो भन्छ उसले होइन।
अब यसले यो पुस्तकले के देखाउँछ भने कि यसमा जियो पोलिटिक्स अघि भनिहाल्नुभयो, बोर्डर एरियाको सामाजिक जनजीवन, पहाड पर्वत, नदी नाला, मान्छे, टेक्नोलोजी, यो सबैको चर्चा परिचर्चा हुँदै जाँदा पुरानो पुरानो चाहिँ पानी घट्टाको कुरा पनि किताबमा आउँछ।
त्यो रमाइलो कुराहरू चाहिँ
त्यसले मलाई के लाग्यो भने कि वातावरणको बारेमा कुरा गर्ने, क्लाइमेट चाहिँ व्यापक चर्चा गर्न जरुरी छ, सामान्य मान्छेले बुझ्ने भाषामा गर्न जरुरी छ जस्तो मलाई यो किताब पढ्दा यसको चाहिँ फाइदा मलाई त्यो लाग्यो। किनभने आज किताबलाई सेलिब्रेट पनि गर्नु छ र मलाई लागेको कुरा चाहिँ कन्भर्सेसनकै क्रममा मैले यो भन्न खोजेँ। अब उहाँहरू हिल्साबाट चाहिँ पस्नुहुन्छ र सिमीकोट आउनुहुन्छ, त्यहाँबाट सिफ्ट आउँछ, उतापट्टि टिपेट छ, यतापट्टि सिफ्ट आइसकेपछि टाइटल नै दुःख आउँछ। यो दुःखको टाइटल कसरी त्यो मान्छेसँग कुरा गरेर लिनुभयो कि कसरी आयो?
होइन। उसले अब मलाई महादुखी हो भनेपछि अब यो महादुखी कि पहाड हो मेरो त होइन भनेर मैले खास त्यसलाई अनराभल गरेको मात्रै हो। अब मलाई चाहिँ के, मैले यो किताबमा के गरेको छु भन्दा चाहिँ मैले दुई तिनवटा भन्नु नै पर्छ। यो किताबमा मलाई लागेको सबै कुरा लेखेको छैन, किनभने पत्रकार भएको हिसाबले मलाई लागेको धेरै कुरा पनि म भन्न सक्दिनँ पब्लिकले, किनभने अब म गाडी चढ्छु, म जहाज चढ्छु, अब काठमाडौँमा बस्छु, अनि त्यसपछि होइन अब प्रयोगै गर्नुहुन्न स्रोतको भनेर म एकदमै चाहिँ हात यस्तो गरेर भन्न सक्दिनँ होइन, किनभने मैले प्रयोग गरेपछि अरूले अधिकार माग्नु स्वाभाविक हो होइन। त्यस कारण गर्दा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ प्रयोग गर्नुपर्छ भन्नेहरू पनि छन्, आजै सिद्ध्याउँ भन्नेहरूलाई पनि मैले त्यहाँ ल्याएको छु। सिद्ध्याउने होइन, बिस्तारै गरौँ न, के बिग्रिन्छ र भन्नेहरू पनि छन्। अनि नदी जोगाए पनि त हुन्छ नि थोर थोरै त, तिमीले अरू बिगारिसक्यौ त एउटा राम्रोसँग राख, यसलाई देखाएर संसारभरि जाऊ, हेर बुझ होइन, यो लास्ट फ्री फ्लोइङ रिभर हो भनेर संसारभरि नाम बेच, त्यहीँ अलिकति राम्रो काम गर भन्नेहरू पनि छन्। अनि त्यहाँ बाघ पनि छ, गैँडा पनि छ है। त्यस कारणले गर्दा यो हुम्ला बाजुरा आइसके पछाडि चाहिँ मलाई के लाग्यो भने अब नेपालमा चाहिने हुम्लीहरू खास गरेर साँच्चै नै पछाडि परेको हो रहेछ, किनभने कर्णाली भन्ने बित्तिकै जुम्ला जाने, त्यहीँबाट फर्किने, कोही हुम्ला पुगेकै छैन, पुग्नै नचाहने। अनि हुम्ला चाहिँ अलि माथि पनि र त्यो भौगोलिक हिसाबले पनि अब हामी पनि गाउँ पहाडमै जन्मेर हुर्केर आएको, अनि अब तपाईँ 6-7 दिनसम्म खोला किनारमा हिँड्दाखेरि पनि एउटा राम्रो बस्ती बसाउने ठाउँ पनि छैन कि भनेको एकदमै विकट खालको त्यो जियोलोजिकल स्ट्रक्चर भएको ठाउँ पनि रहेछ। ब्युटिफुल छ, पक्कै पनि ब्युटिफुल छ, तर मलाई पो ब्युटिफुल लाग्यो, एकदम राम्रो लाग्यो नि त। तर त्यहीँ जीवन बाँच्नु पऱ्यो भने त सिटामोल पनि छैन, औषधि पनि छैन, छोराछोरी 2 वर्षमा मर्छन्, जाने ठाउँ पनि छैन, बाटो पनि छैन होइन। त्यस कारण गर्दा चाहिँ त्यो न्यारेटिभ बिल्ड गरेको हो मैले खास हुम्ला र बाजुरा हिँड्दाखेरि चाहिँ। र हुम्ला सकिएपछि खास गरेर हुम्लाबाट बाजुरातिर आउँदाखेरि चाहिँ नि बाजुरा एकदम एरिड छ, एकदमै त्यो पानी नपर्ने अनि साह्रै सुक्खा।
सुक्खा
अनि बाजुरा अब कालीकोटको तलपट्टि र अनि दैलेख आएपछि बल्ल राकममा आउँदाखेरि अब हुम्लाको श्रीनगरभन्दा पछाडि राकम आउँदाखेरि हामी लगभग कति 17-18 दिनमा आइपुग्यौँ होला होइन दाइ। अनि राकममा आउँदाखेरि महाभारतभन्दा अगाडिपट्टि चाहिँ नि कर्णाली एकदम विस्तार भएर फैलिन्छ र त्यहाँ चाहिँ अब ठोकिएर महाभारतलाई काट्छु भनेर हिँडा जस्तै गरी काटिन्छ र त्यहाँबाट एकदम बेन्ट हुन्छ र जहाँनिरबाट त्यो लुप आउँछ, खास गरेर हाम्रो अप्पर कर्णाली बन्ने ठाउँ छ 900 मेगावाटको हाइड्रो पावर।
पहिले
इन्ट्रेस्टिङली के छ भने लगभग 50 किलोमिटरको लुप बनाएर फर्किँदाखेरि एउटा पहाड छेडे मात्रै बिजुली निस्किन्छ। हाइवेको छेउमा छ, बाँध बाँध्ने बित्तिकै 1.8 किलोमिटर जति सुरुङ हान्ने बित्तिकै पावर हाउस बनाउनु मिल्छ। One of the most feasible hydro power हो भन्छन्। अनि नदीको चाहिँ के हुन्छ भने नदी चाहिँ नि जति राम्रो भयो, जति राम्रो ग्रेडियन्ट भयो त्यति मर्ने चान्स बढी हुन्छ, किनभने ग्रेडियन्ट पाएपछि त हाइड्रो पावर बनाउनु पर्ने हुन्छ। त्यस कारण गर्दा यो हिमालयको नदीहरू चाहिँ अब दुखी पनि हुन् सुखी पनि हुन् होइन। त्यस कारण गर्दा यो हुम्लामा चाहिँ धेरै हिँड्नु परेको कारणले गर्दाखेरि चाहिँ छाल बाटो एउटा च्याप्टर चाहिँ हिँड्दै गर्दा भेटेको मान्छेहरूको।
यहीँनिर यो किताबको नाउँ छालबाटो छ। यो छालबाटो भनेको के रहेछ त, त्यति त भनिदिउँ, यो टाइटल कसरी आएछ भनेर।
अब धेरै साथीहरूले चाहिँ यो नाम राख्ने बेलामा खास गरेर अघि कभरको पनि कुरा गर्छु भनेर भन्दैछु, तर यो कभर राख्ने पनि गाह्रो भयो, किनभने फोटो हालौँ घुम्न गाह्रो छ भन्ने होला, होइन घुम्न गएको पनि होइन। अब माछा हालौँ, अब यो नदी भनेको माछा मात्रै पनि होइन, अब के अरे हाइड्रो पावर बनाइदिउँ त्यसले पनि एउटा बिजुली मात्रै पनि होइन। अनि बडा गाह्रो भएपछि यो भारतमा एकजना विपिन भन्ने मान्छे छन्, उनले हामीसँग त थर्ड पोलमा म सम्पादन गर्दाखेरि चाहिँ उनले हाम्रो त्यो भिजुअल काम गर्थे, तर मैले कहिल्यै भेटेको थिइनँ, बोलेको पनि थिइनँ। अनि मैले यो किताबको कभर चाहिँ नि निरजजीलाई उनलाई बनाउनु दिउँ भनेर भने, तर मलाई के थाहा थिएन भने चाहिँ त्यो मान्छेले हिन्दी पनि बुझ्दैन र अङ्ग्रेजी पनि बुझ्दैन भने थाहा थिएन मलाई। तर उनको श्रीमती मार्फत कुरा गर्ने रहेछन्। श्रीमती चाहिँ उनको चाहिँ अब एउटा एसिस्टेन्ट जस्तो, तर उनी पनि आर्टिस्टै हो। अनि उनलाई अङ्ग्रेजीमा मैले नेपालीलाई अङ्ग्रेजीमा भन्ने, उनले लाइभ स्केच गर्ने र श्रीमतीले भनिदिने गरेर 4-5 चोटि बस्दै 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 गएपछि अनि मलाई के लाग्यो भने चाहिँ अब कसैले यो एकदम राम्रो हो भनेर भने, कसैले यो भत्ता भयो कि पनि भने होइन। अब ठिक छ, आफ्नो तरिकाले हो, तर गाह्रो के थियो भने कैलाश पनि देखाउनु थियो र गङ्गा पनि देखाउनु थियो। अब रुखले छोप्नु पनि भएन, पहाडले छेक्नु पनि भएन, ढुङ्गा पनि देखाउनु थियो, बाघ पनि देखाउनु थियो। त्यही भएर चाहिँ यो लामो समय लगभग 1-1.5 महिना लाग्यो होला। अनि उनले एकदमै मेहनत गरे, अनि बडा मेहनत गरेर चाहिँ यो कभर पेज बनाएको। अनि छाल बाटो भनेको चाहिँ नि खास गरेर हुम्लाबाट झरेपछि एक दिन हामी नक्सा लिएर बसिरहेको थियौँ, त्यो यात्रामा कोही पनि त्यो बाटो हिँडेको थिएन, एउटा हाम्रो गाइड बाहेक, काङ्ग्रे दाई भन्ने। अनि हामीले चाहिँ अब कुन बाटो जाने त, बम हानेर बाटो ध्वस्त बनाएको छ, तर हामीलाई खोला हेर्नु मन थियो, पहाडबाट हिँड्नु मन थिएन। त्यस कारणले गर्दा चाहिँ कुन बाटो जाने भनेर सोधेको, छाल बाटो गयो भने चाहिँ दुःख पाउँछौ, माथि के अरे गाउँको बाटो खच्चड बाटो जाऊ भनेर भनेपछि हामी खच्चड बाटो खच्चड जान्छ, हामी छाल बाटो दुःखै भयो भने जाउँ भनेर चाहिँ अनि होइन हामी त खोला हेर्ने हो भनेर मेघदाले भन्नुभयो। त्यसपछि हामी बरु त्यो डोरीमा झुन्डिएर, हामी त एउटा एक ठाउँमा त डोरीमा झुन्डिएर स्ट्र्याप लगाएर अनि पनि पार गऱ्यौँ होइन। तलतिरपट्टि कर्णाली थियो, तर उहाँहरू चाहिँ स्ट्र्याप पनि थियो, अहिले सबै कुराहरू हामीसँग स्रोत पनि केही हिसाबले उहाँहरूले लगेको भन्नाले चाहिँ त्यो स्रोत पनि थियो। र हामी चाहिँ छाल बाटो, खोलाको किनारै किनारै हिँड्ने बाटोलाई छाल भन्दो रहेछन् र त्यो यो किताबको नाम चाहिँ छाल बाटो त्यही भएर राखेको।
भिरको खोप्चामा अलिकता तपाईँको बगरको बाटो हिँड्ने बाटो, जहाँ चाहिँ नदीको चाहिँ बाटो हुँदैन, नदीले आउँछ बाटो बगाएर पनि लान्छ, जोगी जोगी हिँड्नुपर्ने छाल बाटोबाट। टाइटल पनि यो कहाँबाट आयो भन्ने लाग्न सक्छ, किनभने धेरैलाई यो मेटाफोर थाहा हुन सक्दैन होला, त्यही भएर मैले यो तपाईँहरूको जिज्ञासाको लागि यो गरेँ। जब उहाँहरू नेपाल पुगिसकेपछि अघि यो नदीको प्रयोग के हो, वातावरणको प्रयोग के हो, यो विकास हो कि विनाश हो, यो कुरामा चाहिँ कर्णालीको प्रयोगको बारेमा मेघजीसँग ले भन्नुहुन्छ, एउटा नदी त छोडिदिउँ यार भन्ने जस्तो कुरा त्यहाँ छ कि कमसेकम यो नदीलाई हामीले बचाएर राख्यौँ भने यो गङ्गादेखि यसको सांस्कृतिक महत्त्व पनि छ, यसको जैविक महत्त्व पनि छ र यसले यसलाई जोगाउनु सबै त नदी प्रयोग गरिसक्यौँ भने त्यहाँ कता कता नेचुरल प्युरिस्टको कुरा जस्तो आउँछ, एउटा नदी चाहिँ हामी नछौँ न आउँछ। भन्नु खोजेको के भने यो एक्सपिडिसनले आफ्नो गन्तव्यमा पनि हिँड्दैछ, तर दिनानुदिनको समस्याहरूलाई लिएर यो मानिसहरूको सँगको कुराकानीबाट विकासको आकाङ्क्षाहरू, एउटा रमाइलो ठाउँ छ जहाँ चाहिँ एक्सपिडिसनले कर्णालीको चिफ मिनिस्टरलाई निम्त्याउँछ बगरमा, कर्णालीकै बगरमा निम्त्याउँछ र त्यहाँ बडा हाइड्रो पावरका कुरादेखि लिएर एनरोनका लिएर कर्णाली प्रोजेक्टको कुरा हुन्छ। कता कता त्यो व्यङ्ग्य पनि छ, नेपाल हाइड्रो पावरको कुरा चाहिँ कहीँ अड्केको छ तर कुरा ठुल्ठुलो गर्नेछ। यसले गर्दाखेरि के छ भने यो किताबमा तपाईँ हामीले बडो मिठोसँग सामाजिक राजनीतिक परिवेशहरूलाई पनि चर्चा गर्न पाउँछौँ। तर रमेशको ध्येय चाहिँ नदीलाई पछ्याउनु छ, नदीलाई पछ्याएर गङ्गासँग पुग्नु छ। त्यसले गर्दा यो किताबलाई मैले चाहिँ एउटा समग्र रूपमा एउटा वातावरणको अध्ययन गर्ने, वातावरणका बारेमा पब्लिकलाई एजुकेट गर्ने, डेसिमिनेट गर्ने एउटा जर्नलिस्ट पनि भएकोले, टेक्निकली वातावरण पढेको मान्छे तर गरेको मान्छेले यो विषयलाई कसरी हेर्छ भन्दा मलाई त्यो आज म यहाँ बोल्ने मात्रै भएर होइन, I would highly recommend you to read it. अब केही कन्भर्सेसन हामी अब बिस्तारै टुङ्ग्यौँ। पानीको पनि, पानी त अलि रुके जस्तो छ तर पनि हावा चलिरहेको छ। यत्रो साथीभाइहरू धेरै दिनमा भेट हुनुभएको छ, आपसमा कुरा गर्ने मौका पनि हुन्छ, त्यही भएर म अब लम्ब्याउन चाहन्न। दुईवटा कुरा, यात्रा गर्न कठिन कि किताब लेख्न कठिन?
किताब लेख्न यो गाह्रो काम रहेछ होइन। मैले त मलाई थाहा थिएन यस्तो गाह्रो हुन्छ भनेर। अनि मान्छेले किताब पठाइदियो भने मलाई अलिक एकदम रिस उठ्छ कि एउटा किताब पाउन पाउनु सबै आफै, म पाउँदिनँ। अब म कहाँ पाउनु, यत्रो दुःख भयो मलाई पाउनलाई, अब म कहाँ त्यतिकै दिन्छु तपाईँलाई होइन, यति दुःख हुँदो रहेछ किताब लेख्न। अनि एउटा किताब पठाइदिनु न, अनि दिए त पढ्थेँ वा चाहिँ नि पढिदिन्थेँ भन्ने टाइप। अनि मलाई किन रिस उठ्छ लेखकलाई पहिला पहिला थाहा थिएन मलाई। अनि अहिले चाहिँ मलाई एकदम रिस उठ्न थाल्यो, अँ दिन्छु म, अब दिने बाँकी छ पाइदिन्छु म भन्ने जस्तो हुन लाग्यो होइन। त्यसले लेख्न गाह्रो चाहिँ नहोला, तर मलाई एउटा समस्या के थियो भने चाहिँ मेरो दुईवटा समस्याहरू थियो यो किताबमा चाहिँ। एउटा चाहिँ मलाई यो विज्ञानवाला एकदम हेभी, म त साइन्स पढेर आएको, ग्राफ यहाँको त्यो एमएससी गर्दा सबै हामी त साइन्स पढेर आएको, त्यहाँको चाहिँ नि डिटेल्सहरूलाई। अनि अब यो ग्राफ स्राफ राखेर चटक्क पारेर मलाई लेख्नु छैन, त्यो कारणले पढ्दै पढ्दैन। त्यही भएर चाहिँ यो किताबमा एउटा पनि ग्राफ छैन, तथ्याङ्कहरू पनि नम्बर बाहेक अरू केही पनि छैन। मैले पात्रहरूलाई बोलाएको छु, भनेको छु र सामान्य मान्छेले पृथ्वी कसरी उदय भयो होइन। मेरो जियोमर्फोलोजिस्ट एकजना साथी छ, उसलाई मैले खोला किनारमा बसेपछि म सोध्छु हिमाल कसरी बन्यो, यो के भयो के भयो भनेर भन्दै जान्छ होइन भनेर मैले अरूलाई बकाएको छु खास किताबमा चाहिँ नि। अनि एउटा समस्या के थियो भने यो विज्ञान एकदम हेपी नहोस् भन्ने थियो। दोस्रो के थियो भने चाहिँ नि म यस्तो ठाउँमा गएको थिएँ जहाँको मान्छेले पृथ्वी बिगारेकै छैन, तर मैले पृथ्वी यसरी देखेको छु कि गएको 200 वर्षमा पृथ्वी ध्वस्त भएको छ, लाखौँ लाख किलोमिटर बाटो बनेको छ, 60% नदीहरू बन्द, के अरे हामीले बाँध बाँधेका छौँ, आधाभन्दा बढी पृथ्वी त हामीले खानको लागि प्रयोग गर्छौँ, खेतीपातीको लागि प्रयोग गर्छौँ, मान्छे भन्ने प्रजातिको लागि होइन। गएको 250 वर्ष जतिमा त हामीले पृथ्वी ध्वस्तै बनायौँ, हजारौँ प्रजाति यहाँबाट मर्दै गए, बाघ मर्दै गए, गैँडा मर्दै गए, किरा फटङ्ग्रा हामीले खोजेकै छैनौँ, बिरुवा त कहाँ गए कहाँ गए थाहै छैन होइन। हामीले जब 200 वर्षमा 4.5 अर्ब वर्ष पुरानो पृथ्वीलाई यसरी ध्वस्त पार्न सक्दो रहेछौँ, हाम्रो यस्तो ल्याकत रहेछ कि हामीले 1 डिग्री सेल्सियसले हाम्रो तापक्रम बढाइदियौँ। आजसम्म यो पृथ्वीमा कुनै एउटा प्रजातिले 200 वर्षमा यस्तो काम गरेको थिएन, यस्तो बेइमानी गरेको थिएन होइन। अब म संसारभरि गएको छु, जलवायु परिवर्तन भएको छ, पृथ्वी तातेको छ, हामी सिद्धिन्छौँ कि भनेर चिन्ता छ। अब म त्यहाँ गएर किताब लेख्दैछु जहाँको मान्छेले एउटा गाडी पनि चढेको छैन, एउटा बाटो पनि भेटेको छैन, दुई गाँस खानलाई धौधौ छ, रुवाबासी छ, एउटा हस्पिटल छैन, मेडिसिन अनि केही पनि छैन नि त। उसलाई गाली गरौँ, उसले केही गरेकै छैन, नगरौँ मान्छेले भ्याइसक्यो सबै कुरा। अनि यस्तो दोधार भयो कि अब मैले के गर्नु पर्यो भने चाहिँ मेरो कुरा पनि भन्नु पर्यो, तर उनीहरूलाई पनि त भन्न दिनु पर्यो नि त। मलाई एउटा 80 वर्ष भइसक्यो एउटा मान्छे यो देशमा आजभन्दा 112-13 वर्ष अगाडि बिजुली देखाएर मान्छे मऱ्यो, 100 वर्ष अगाडि। आज पनि यो देशमा मान्छे बिजुली नदेखि मऱ्यो त्यहाँ भने त्यो कस्तो खालको विभेद हो? 100 वर्ष अगाडि एउटा मान्छे चाहिँ बिजुली देखाएर यही देशमा मर्छ, जम्मा 300-400 किलोमिटर पर छ, तर आज फेरि 110 वर्ष अगाडि पछाडि पनि त्यो मान्छे दुखी भएरै मर्छ भनेपछि उसले भन्न त पाउनु पऱ्यो नि त। तर मलाई चाहिँ त्यो खालको दुविधा पनि थियो। तर मेघजीहरूले जे गरिरहनु भएको छ उहाँलाई त्यो लाग्नु स्वाभाविक हो, किनभने उहाँ त जिन्दगीभरि त्यहीँ बग्नुभयो, उहाँले भने बेठिक पनि नहोला, किनभने यस्तो धनी देश छ भन्छ, 45,000 किलोमिटर हामीसँग नदी छ हिसाब गऱ्यो भने होइन, हाम्रो टोटल कुल लेन्थ भन्छौँ हामी, अब 45,000 किलोमिटर भनेको धेरै नदी हो, भनेको कर्णाली पनि 90वटा कर्णाली हो हिसाब गऱ्यो भने। यस्तो नदी नदी भएको देशले एउटा नदी छोडिदिए के हुन्छ त? त्यसो भए संसारभरिको मान्छे आउन्, हेरुन्, देखुन् र भनुन् कि यार नेपालले एउटा नदी छोडिदियो प्रकृतिको नाममा, त्यो पनि त ठिकै हो, उहाँले भन्न पाउनु पर्यो। तर उहाँले त मलाई के गर्नु भने खोलाभित्रै लगेर डुङ्गामा राखेर अनि अब हेर है भाइ, अब यहाँबाट गयो भने मरेको बाटो थाहा छैन होइन, कायाक रेडी छ तलपट्टि तिनवटा कायाक, यो सबभन्दा ठुलो गर्ज होइन त, यो त्यो के अरे गर्ज हाउसकोमा हामी बसेको भगवान्को घर भन्ने एउटा च्याप्टर छ। अनि के भन्छ त्यो गाइडले भन्दाखेरि चाहिँ यहाँभित्र छिर्यो भने फर्किन पनि नफर्कन सकिन्छ, त्यही भएर छिर्ने होइन है तर्ने हो भन्छ उसले, काट्ने हो भन्छ। अब छिरे मरिन्छ भन्ने पनि छ, तर त्यसलाई छालभित्र जानु पनि पर्ने छ। अनि उहाँहरू त एकदम तिनवटा कायक पठाउनुहुन्छ, बाटो हेर्नुहुन्छ, एक घन्टा भइसक्यो त्यो बाटो गयो भने के हुन्छ भन्ने छ। अनि त्यहाँभित्र लगेर उहाँले के भन्नुहुन्छ भने यो नदी सबै मारेर हुन्छ त, ल ठिक छ, मेरो अरू केही पनि गुनासो छैन, तर के सबै नदी मारेर हामी के गर्ने त्यसो भए, हामी पनि मर्ने भनेर उहाँले प्रश्न गर्नुहुन्छ। जायज होला उहाँले भनेअनुसार, धन्य उहाँ 50-60 वर्षको हुनुभयो, हिँडिरहनु भएको छ, डुलिरहनु। अनि अब उहाँको मात्रै कुरा राखौँ, भोलि मान्छे मलाई के भन्छ, ए त पनि अब सबै कुरा त भोग गर्ने मजा गर्ने, हामीलाई चाहिँ नि नगर भन्ने भनेर सोध्ने पनि हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो किताबमा मलाई दुई तिनवटा खालको समस्याहरू थियो र मैले त्यसलाई सकेसम्म हेर्नुहोस्, अब म के सोध्छु भने पृथ्वीप्रति अलिकति माया गर्दा केही बिग्रिन्न, साह्रै धेरै पत्रकारितामा हामी बायस हुनुहुन्न, एक्युरेट हुनुपर्छ सबै कुरा भन्छौँ नि, पृथ्वीप्रति थोरै थोरै माया जगाएर पृथ्वीको अलिकति साइड लिए पनि खासै नराम्रो हुँदैन। मलाई अन्तर्राष्ट्रिय रूपमा हामी धेरै भन्छौँ होइन, यो हामी एकदम बायस हुनुहुन्न, यो हुनुहुन्न, त्यो हुनुहुन्न भन्छौँ, तर पृथ्वीप्रति अलिकति सद्भाव राखिदिए पनि केही बिग्रिन्न। कुन्दाई पनि त्यहाँ हुनुहुन्छ होइन, हामी एकदम धेरै गफ पनि गर्छौँ कहिलेकाहीँ। अनि यो पृथ्वीप्रति थोरै बायस हुँदाखेरि, थोरै रुखलाई माया गर्दाखेरि, थोरै नदीलाई माया गर्दाखेरि पत्रकारिता साह्रै ध्वस्त पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अलिअलि पृथ्वीलाई माया गरेर यो किताबलाई मैले सकेसम्म सबैले पढ्न मिल्ने गरी मिलोस् भन्ने हिसाबले लेखेको छु। तपाईँहरूको हातमा छ, गाली पनि गर्नुहोस्, ताली पनि दिनुहोस्, मामु नभन्नुहोस् होइन, त्योभन्दा बाहेक अरू जे पनि भन्न पाइन्छ, किनभने अब त्यतिसम्म त भन्नु भएन। तर त्यो बाहेक मलाई जे पनि स्वीकार्य छ, यदि मैले बेइमानी गरेको छु बेइमान भन्न नि पाइयो, मैले राम्रो गरेको छु माया गर्न नि पाइयो। अब यो धेरै वर्ष पब्लिकमा लेखेको हुनाले गाली खान खासै गाह्रो छैन, रविन्द्रले पहिल्यै खानु भएको छ, अहिले राजनीति आएपछि उहाँ अझै बढी खानुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब विभिन्न तरिकाले गाली खाने हामी त्यो पेसामा लागेको हुनाले चाहिँ त्यति मलाई गाह्रो छैन। तर एउटै मात्र के नगर्नु भने चाहिँ मामुतिर नलाग्नुहोस् भन्ने मात्रै हो।
यो अब बिस्तारै एउटा दुईवटा कुरा मैले कुनै स्क्रिप्ट गरेर क्वेसन बनाएर यो सोध्छु भनेर आएको थिएन, पढेपछि मनमा जे जे आयो त्यो कुराहरू चाहिँ रमेशसँग साझा गर्ने, कुरा गर्ने। बेसिकली यो आज रमेशको दिन हो, उनलाई कुरा गर्न दिने थियो, मैले कुनै विद्वत्ता छाट्न जरुरी छैन। र मलाई के लाग्छ भने पुस्तक पाठकको दुईवटा थरी हुन्छ, पुस्तक एउटा समालोचकको हुन्छ, एउटा पाठकको हुन्छ। समालोचक चाहिँ आफ्नो विधाले, आफ्नो शास्त्रले बाँधिएको हुन्छ। वातावरणमा पढ्ने मान्छेले यसलाई कसरी हेर्लान्, के गर्लान्, उनको विषय छोडिदिउँ। तर एउटा पाठकको हैसियतले यो बडा पठनीय छ, सरल छ, यसले धेरै कुरा बताउँछ, एउटा कुरा त्यो छ। र अर्को कुरा के भने यो एउटा एक्सपिडिसन भएको हुनाले यो सामूहिक रूपमा सञ्चालन भएको थियो र त्यसलाई रमेशले एउटा पात्रको हैसियतले आफूले देखेको भोगेको कुरा र अघि सुनिहाल्नुभयो, उहाँले त्यो ठाउँको जनता, मानिसहरू, वातावरण, चराचुरुङ्गी, पशु पक्षी, चराचर सबै इभन ईश्वरलाई बोल्ने मौका दिएको छन् एउटा पुस्तकमा। र मलाई आज के लाग्यो भने यो सबै कुरा गर्न गराउन सक्ने क्षमतामा लिडरसिपको धेरै ठुलो भूमिका छ, not political leadership. यो एक्सपिडिसनलाई लिड गर्ने मेघजीलाई आज हामी सबैले रमेशलाई यो किताब लेख्नलाई ठाउँ दिने मेन पात्र त मैले हेर्छु त्यहाँ कस्तो कठिनाइको परिस्थिति आउँछ, एकअर्कासँग नबोल्ने सम्म स्थितिको ठाउँमा आउँदाखेरि
हाना नै हुन्छ, हान्नै मात्रै बाँकी हुन्छ कुनै एक ठाउँमा त होइन। अब त्यस्तो हुँदो रहेछ लामो यात्रामा जाँदाखेरि एकजना पात्रसँग चाहिँ नि अब तँ को होस् म को हो भन्नेसम्म पनि त्यस्तो पनि हुँदो रहेछ।
त्यसपछि अब यो त्यो छालमा कतापट्टि जाने, भिरमा कसरी हिँड्ने, सकुशल यात्रालाई टुङ्ग्याउन सक्ने चाहिँ एक्सपिडिसनको लिडरको चाहिँ ठुलो भूमिका हुन्छ। मेघजी यहाँ हुनुहुन्छ, यो किताबको श्रेय उहाँलाई पनि जान्छ। एकपटक सबैले ताली बजाइदिउँ कि एउटा यङ एन्भाइरोमेन्टल जर्नलिस्टलाई ठाउँ दिनुभयो, बाटो दिनुभयो। र मेघजी तपाईँप्रति, तपाईँले धेरै नदीहरूको संरक्षणमा हिँड्नुभएको छ, तपाईँको यात्रा निरन्तर रहिरहोस्। र रमेशलाई पनि हाम्रो शुभकामना र हाम्रो इच्छा छ कि यस्तो किताब अरू ठाउँमा पनि, अस्ति मसँग कुरा गर्दाखेरि मलाई हिन्दकुशबाट बर्माको रिचसम्म, माउन्टेन एरियासम्म हिँड्न मन लागेको छ। त्यहाँको संस्कृति, त्यहाँको सामाजिक परिवेश, वातावरण सबैको बारेमा लेख्न मन लागेको छ भनेर भनेका छन्। त्यो इच्छा पनि पुरा होस् भन्दै
त्यसो भन्नु पऱ्यो। यहाँ मीनाक्षी पनि छ मेरो श्रीमती, उसलाई चाहिँ जान देऊ भन्नु पऱ्यो,
ल
उसले जान देऊ भने मात्रै हो होइन।
त्यति भन्दै यहाँहरूले बडा यो अन्यल वातावरण, पहाडकै जस्तो वातावरण भनौँ न, कतिखेर पानी पर्छ, कतिखेर पहिरो आउँछ, वातावरण यस्तो परिवर्तन भइरहेको छ। बडा धैर्यताका साथ अघि त सुरुमा त टपक टुपुक गरिसकेको थियो, धन्न हामीलाई मौसमले पनि साथ दियो, तपाईँहरू बसिदिनु भयो, कुरा सुनिदिनु भयो, अब पुस्तक पनि किनिदिनुहोस् भन्दै
म थोरै एउटा धन्यवाद दिन्छु दाइ होइन, अब मैले दिनै पर्छ किनभने मलाई लेखक बन्नु मन थियो तर लेखक त्यति लेखेर नहुने रहेछ। तर यो प्लट जुन मैले पाएँ कैलाशदेखि गङ्गासम्म 45 दिन डुङ्गा, यो सबै कुराहरू, यो यात्रा मलाई सुरु गराउने मेघजीलाई म धेरै धेरै धन्यवाद। मैले धेरै वर्ष अगाडि भेटेको हो, 25 वर्ष जति अगाडि मैले पिएचडी पढ्दाखेरि भेटेको हुँ। मैले धन्यवाद बाहेक अरू धेरै कुरा दिन सक्दिनँ, तर मलाई जे कुरा उहाँले दिनुभयो यो यात्रा गर्ने अवसर, उहाँको मात्रै कुरा मैले भनेको छैन, तर जे होस् त्यो यात्रामा जानुपर्छ भनेर उहाँ लाने र त्यो यात्रा गराउन सक्ने अरूको मान्छे पनि छैन फेरि, किनभने उहाँ डुङ्गा पनि चलाउन सक्नुहुन्छ, हिँड्न पनि सक्नुहुन्छ, अनि त्यो भिजन पनि उहाँ म यहाँबाट जान्छु त्यहाँसम्म भन्ने भिजन भएको पनि हुनाले चाहिँ त्यो जुन यात्रा गर्ने जुन अवसर दिनुभयो त्यसप्रति म मेघदाईप्रति एकदम आभारी छु। अनि यहाँ मेरो एउटा साथी नवीन बराल भन्ने, कहाँ छ नवीन? ऊ यही हो। यो चाहिँ नि मेरो फोटोग्राफर साथी, is a brilliant photographer, एकदम राम्रो फोटोग्राफी गर्ने अनि झगडा पनि गर्ने, मिल्ने पनि, एकदम घन्टौँसम्म पनि हामीले खिचेर राख्ने र उसले खिचेर ल्याएको धेरै सामग्रीहरू पछि हेर्न मैले पाएँ, म आभारी छु। एकजना सन्तोष नेपालजी हुनुहुन्छ, केही समय तिब्बतमा बस्नुभएको थियो, उहाँ हामीसँग यात्रा गरेर यो ग्लेसियलमा काम गर्ने। अनि एकजना अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो, अस्टिन लर्ड, क्यारन बेनेटहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूसँग पनि भएको संवादहरू त्यहाँ छँदैछ, कोहीसँग रिस छ, कोहीसँग झगडा छ, तर जे भए पनि हामीले मारामार गरेनौँ, तर हामीले अन्तिममा कैलाशबाट गङ्गासम्म पुग्यौँ र यो यात्रा गऱ्यौँ, त्यसप्रति म आभारी छु। यो किताब छापिदिने अजित बराल, निरज बारी अनि यो सबै टिमलाई धेरै धेरै धन्यवाद। भूमि अनि अरू साथीहरू हुनुहुन्छ, यो लेआउट गर्ने साथीहरू पनि हुनुहुन्छ, मन्जुजी अनि त्यसपछि हाम्रो सरोजजीहरू, सबैलाई धन्यवाद। अनि मलाई चाहिने, मलाई जन्म दिने मेरो आमा पनि हुनुहुन्छ, कता हुनुहुन्छ मेरो आमा? मेरो परिवारमा मेरो आमा र म मात्रै छौँ। तर अब मलाई लेखक हुन, म काठमाडौँ आउन, म यत्तिको मान्छे हुन मलाई सहयोग गर्ने मेरो आमा, मेरो श्रीमती यहाँ हुनुहुन्छ, मीनाक्षी छेत्री, त्यहाँ मेरो छोरी छ र त्यहाँ मेरो सासू पनि हुनुहुन्छ। हाम्रो परिवारमा हामी 5जना छौँ, हामी 4जना चाहिँ महिला, म मात्रै पुरुष हो। तर अब तर दुई परिवारमा हामी 5जना, हामी 5जना मात्रै छौँ। उहाँहरूले मलाई जे गरिदिनु भयो एउटा लेखक बन्नको लागि 5 वर्षमा मैले जे गर्न सकेँ त्यो उहाँहरूले गरिदिएको, उहाँहरूले मलाई माया गरेको कारणले गर्दाखेरि हो। साथीभाइ, अब यो जिन्दगीमा धेरै कुराहरू, अब यति धेरै मैले एक कल पनि कसलाई फोन गरेको छैन, सबैलाई मेसेज पठाएको आधारमा, देखेको आधारमा यहाँसम्म आइदिनु भयो। यति धेरै सबै मान्छेहरू यहाँ आइदिनु भयो, धेरै धन्यवाद। अनि अन्त्यमा चाहिँ हरिदाईलाई, खास उहाँसँग मेरो चिनजान शब्दबाट मात्रै भएको हो। उहाँले कुनै कति बेला मेरो आर्टिकल पढ्नुभएछ, अनि पढेपछि उहाँले खोज्नुभयो, अनि खोजेपछि ल एकचोटि भेट्नु पऱ्यो भन्नुभयो। अनि बारम्बार बेला बेलामा मैले पनि यो लामो समय राजनीति मात्रै बुझेँ, प्रशासन बुझेँ, किताब एकदम धेरै उहाँले माया गर्नुहुन्छ, एकदम धेरै माया गर्ने। अनि एक दिन लाइब्रेरीमा घरै लिएर जानुभयो मलाई, म घर गएँ। अनि उहाँले चाहिँ अहिले समाजलाई चाहिँ खास गरेर केले सेभ गर्छ त भन्दा पानीले, हावाले, रुखले, माटोले, ढुङ्गाले। हामी बनेको त त्यहीले हो नि त खास भन्ने हो नि, होइन? जति सरकार बनाए पनि ढलाए पनि आखिरमा त हामीलाई बनाउने त यही पानी, ढुङ्गा, माटोले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारभन्दा माथि पनि अरू धेरै चिज छन् जुन चाहिने हामीले बुझ्नुपर्छ, ढुङ्गा, माटो, पानी, हावा, हामी कसरी आयौँ, हामी को हौँ भन्ने कुराहरू। अनि यो पछिल्लो समय चाहिँ लामो समय मैले 5-6 वर्ष यो किताब लेख्ने बेलामा चाहिँ धेरै कुराहरू सोचेँ। यो किताब लेख्दाखेरि मलाई धेरैले सहयोग पनि गर्नुभयो। नाम सबैको किताबमा पनि छ, तर जे भए पनि मलाई यहाँसम्म सहयोग गर्ने सबैलाई धन्यवाद। नाम लिएको छैन भने पनि लिए सरह मान्नु होला। आज म अलिकति प्रेसरमा पनि छु किनभने मेरो पहिलो किताब हो, यति धेरै आउनुभएको छ, म खुसी छु, तर यति धेरै खुसी छु कि मलाई सम्हाल्न गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि मैले कुनै नराम्रो शब्द प्रयोग गरेको भए वा चाहिँ नराम्रो व्यवहार गरेको भए त्यसप्रति आभारी, के अरे म क्षमा चाहन्छु र तपाईँप्रति आभारी छु। Thank you very much. मेरो ठुलो बुवा आउनु भएको छ, मेरो ठुलो बुवा ठुलो आमा,
धन्यवाद।
यहाँ मेरो ठुलो बुवा हुनुहुन्छ, उहाँलाई मैले चिनाउनै पर्छ एकचोटि, किनभने मेरो ठुलो बुवाले मलाई यहाँ नल्याएको भए चाहिँ म काठमाडौँ आउन सक्दिनँ थिएँ। त्यस कारणले गर्दा मलाई काठमाडौँ ल्याइदिने, मलाई यहाँ पढ्न, मेरो अरू कोही पनि थिएन र काठमाडौँमा आएर मलाई स्कुलसम्म पुर्याउने मेरो आमाको भिनाजु हो उहाँ, तर मेरो गडफादर मलाई मेरो बुवा हुनुहुन्न, तर उहाँले मलाई काठमाडौँ ल्याएको कारणले गर्दा म यहाँ उभिन बस्न पाएको छु। उहाँप्रति म साँच्चै आभारी छु।